नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र यदि सपिङ गरेर हामीलाई मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर तपाईहरुलाई चाहिने सामानहरू अनलाइन सपिङ गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको भिडियोमा जान चाहन्छु। आज चाहिँ विशेष गरी चारवटा टपिक रहेको छ। त्यो चारवटा टपिकमा चाहिँ अभियसली हाम्रो एसआइआर जुन चाहिँ चल्दैछ त्यसको टपिक त छँदैछ। त्यसपछि तपाईहरु जसले पनि हाउसिङ स्किमबाट चाहिँ घर बनाउनु छुटाउनु भएको छ उहाँहरूको लागि चाहिँ घर बनाउने स्किम पनि हाउसिङ स्किमको तर्फबाट आएको छ, त्यस विषयमा पनि हुनेछ। साथसाथमा श्रमिकहरूको विषय पनि हुनेछ। र अब चाहिँ आजको पहिलो टपिकमा जान चाहन्छु। राजनीतिक माहौलहरू त त्यस्तै हो, हाम्रो पहाडमा पनि बङ्गालभरि जसरी राजनीतिक माहौल गरमराइरहेको छ, पहाडमा पनि त्यसरी नै तातो भइरहेको छ राजनीतिक माहौल र बिस्तारो नामहरू आउने क्रम पनि जारी छ। तर सत्तारूढ दलमा रहेका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले भने धेरै कर्मी सभाहरू गरेर धेरै घर दैलो कार्यक्रमहरू पनि गरिसक्नु भएको छ आफ्नो उम्मेदवारलाई देखाउँदै। जसरी रुदेन सादा लेप्चा फेरि पनि कालिम्पोङबाट उठेको छ र खरसाङबाट भने अमर लामा उठ्नु भएको छ, त्यसपछि दार्जिलिङबाट भने विजय कुमार राई र यो तिनैजना उम्मेदवारलाई लिएर चाहिँ उहाँहरूले कर्मी सभाहरू गरिरहेको छ। जबकि उनीहरूको विपक्षमा रहेका दलहरूले अहिलेसम्म उम्मेदवार पनि दिएको छैन र साथमा उहाँहरूको पार्टीलाई विस्तार गर्ने काम त जारी नै छ। बीजेपी होस् या इन्डियन गोर्खा जनशक्ति फ्रन्ट होस् या त गोर्खा जनमुक्ति मोर्चा, उहाँहरूले आफ्नो कर्मी सभाहरू, बुथ कमिटी गठनहरू भने गरिरहेको छ। तर उम्मेदवार चाहिँ को बन्छ अनि कसले चाहिँ कसलाई सघाउँछ भन्ने कुरोहरूको चाहिँ स्पष्टता अहिले पनि आएको छैन। र यही कुरो चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको लागि एडभान्टेज भइरहेको जस्तो हामीलाई लाग्छ। र अब चाहिँ हामी टपिकमा जाउँ। पहिलो चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका ट्रेड युनियन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको तर्फबाट आयुष अधिकारीले श्रमिकहरूको निम्ति केन्द्र सरकारले 2021-22 को बजेटमा दिएको जुन चाहिँ 1000 करोड रुपियाँ थियो त्यो चाहिँ पश्चिम बङ्गालमा चाहिँ प्रयोग भएको छैन श्रमिकहरूको निम्ति भनेर चाहिँ उहाँले केही जानकारीहरू दिएको छ। जबकि आसाममा भने 600 करोड युज गरिसकेको तर बङ्गालमा 1 रुपियाँ पनि युज नगरेको भनेर उहाँले बताउनु भएको छ। आउनुहोस् उहाँलाई सुनौ।
विशेष आज हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघको तर्फबाट आज तपाईहरुलाई केही सूचना सूचित गर्न चाहन्छु। हामीले 25 तारिक फेब्रुअरी 2026 का दिन श्रमिकहरूले न्याय पाउनुपर्छ, श्रमिकहरूले उहाँहरूको हक र अधिकार पाउनुपर्छ भनेर हामी कलकत्तातर्फ लागेका थियौँ। हामीले मिनिमम वेजको लागि भनेर हामीले एउटा न्यू सेक्रेटरिएट बिल्डिङको अगाडि हामीले एउटा धरना प्रदर्शन गरेको थियौँ कि श्रमिकहरूलाई एउटा मिनिमम वेज दिनुपर्छ र मिनिमम वेज स्ट्रक्चर लागू गर्नुपर्छ भनेर। साथै त्यसपछि लगत्तै हामीले श्रम मन्त्रीलाई भेटेर हामीले कठोरभन्दा कठोर शब्दमा उहाँलाई हामीले भन्यौँ कि श्रमिकहरूले न्याय पाउनुपर्ने हुन्छ र मिनिमम वेज स्ट्रक्चरमा तपाईहरुले जल्द से जल्द मिनिमम वेज लागू गर्नुपर्छ भनेर हामीले श्रम मन्त्रीमा भन्यौँ। त्यसै दिन 25 तारिक हामी फेरि गएको थियौँ टी बोर्ड अफ इन्डियाको अफिसमा। टी बोर्ड अफ इन्डियाको अफिसमा हामीले चेयरम्यान, टी बोर्ड अफ इन्डियाको चेयरम्यानलाई हामीले नोटिफाई गरेर हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघको तर्फबाट हामीले 25 तारिक यो पत्र लेखेका थियौँ। हामीले त्यसमा के लेखेका थियौँ भनेर भन्नुपर्दाखेरि जुन 2021 र 22 को जुन बजेट एलोकेसनमा 1000 करोड जुन चिया श्रमिकहरूको लागि आसाम र बेंगलको लागि छुट्याइएको थियो, त्यसको चाहिँ आजको दिनमा प्रोसेस कहाँ पुग्यो भनेर चाहिँ हामीले 25 तारिकको ज्ञापनमा हामीले टी बोर्ड अफ इन्डियालाई सुम्पेका थियौँ। राउन्ड फिगरमा भन्नुपर्दाखेरि आसामले 600 करोड र साथै बंगालले 400 करोडको उपलब्धि भनेर चाहिँ 2021 र 22 को युनियन बजेट एलोकेसनमा भएको थियो। चिया श्रमिकहरूले त्यति पाउनुपर्छ, इन्डिभिजुअल श्रमिकहरूले एउटा सर्टेन अमाउन्ट पाउनुपर्छ भनेर चाहिँ हाम्रो त्यो माग थियो। र हेर्नुहोस्, इन्डियामा tea industry second largest industry हो, तैपनि हाम्रो श्रमिकहरूले अन्याय सहनु परिरहेको छ। कति दुःखको कुरा, तैपनि हाम्रो श्रमिकहरूले शोषण सहिरहनु परिरहेको छ। न्याय अहिलेसम्म पनि हाम्रो श्रमिकलाई जुन हिसाबमा न्याय पाउनु पर्ने हो त्यो न्यायको तलासीमा हाम्रो श्रमिकहरू दिनरात भौतारिरहनु परेको छ। र हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ जुन इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा भातृ सङ्गठन छ, त्यसले कठोरभन्दा कठोर हामीले एउटा हिजो अस्ति हामी 9 तारिक टी बोर्डमा, फेरि 9 तारिक हामी टी बोर्डमा गएर हामीले के अपिल गर्यौँ भनेर भन्दाखेरि जल्द से जल्द तपाईँहरूले त्यो वेलफेयर फन्ड रिलिज गर्नुपर्छ भनेर हामीले टु श्री पीयूष गोयलज्यू, Cabinet Minister of Commerce and Industry, साथै Shri Jitin Prasada, Honourable Minister of State for Commerce and Industry, उहाँलाई हामीले ज्ञापन दिएर, उहाँहरूलाई हामीले इन्ट्रोड्युस गरेर यसमा ज्ञापन दिएर कपी टु हामीले गरेको छौँ Chairman of Tea Board, Tea Board of India र Deputy Chairman of Tea Board of India हामीले भेटेर नै हामीले ज्ञापन हामीले सौंपेका छौँ कि जल्द से जल्द जुन त्यो राउन्ड फिगरको 400 करोड रुपियाँ थियो, जल्द से जल्द तपाईँहरूले हाम्रो श्रमिकहरूको माझ पुगाउनै पर्छ। चाहे तपाईँहरूले त्यसमा डिरेक्ट बेनिफिसियरी ट्रान्सफर गरौँ, चाहे तपाईँहरूले जुनै पनि इन्स्टिट्युसनलाई तपाईँहरूले साथमा लिएर त्यसलाई तपाईँहरूले ट्रान्सफर गराउन् भनेर हामीले त्यसलाई एउटा ज्ञापन हामीले टी बोर्ड अफ इन्डियामा कलकत्तामा गएर 9 तारिकका दिन हामी 9 मार्च 2026 का दिन हामीले यो ज्ञापन चेयरम्यान र डेपुटी चेयरम्यानलाई गएर हामीले बुझाएको छौँ।
ओके, अब भने हामी अर्को टपिकमा जान्छौँ। अर्को टपिक चाहिँ सिधै अहिलेको जल्दो बल्दो टपिक SIR, special intensive revision. र यो एसआइआरले गर्दाखेरि चाहिँ हाम्रो पहाडमा पनि धेरै मानिसहरूको नामहरू डिलिट हुने अनि अन्डर एडजुडिकेसनमा पर्ने क्रम छ, तपाईँहरूलाई थाहा नै छ। र डुवर्स क्षेत्रमा पनि धेरैको त्यस्तो भएको छ, खाटी हाम्रो गोर्खा नागरिकहरूको पनि त्यस्तो भएको भन्ने जानकारीहरू आएको छ। र पहाडमा पनि विभिन्न ठाउँहरूमा यस्तो घटनाहरू देखेको छ र अपिल गर्ने समय रहेको छ। अपिल तपाईँहरूले गर्दै होला भन्ने आशा पनि छ र हाम्रो नेताहरूले पनि सहयोग गर्नुहुँदैछ होला जनतालाई जसको चाहिँ नाम काटिएको छ, अन्डर एडजुडिकेसनमा आएको छ भन्ने हामीलाई आशा लागेको छ। र त्यस्तै प्रकारले चाहिँ एसआइआरले गर्दा धेरै गोर्खाहरूको नाम काटेको छ। र यही क्रममा चाहिँ यो मिरिक महकुमा युवा मोर्चा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष उमेश तोलङ्गीले केही कुराहरू साझा गर्नुभएको छ र मिरिकको पनि कुनै कुनै वार्डहरूमा धेरैजना मान्छेहरूको नाम काटिएको विषयमा चाहिँ उहाँले जानकारी गराउनु भएको छ। आउनुहोस्, उहाँलाई पनि सुनौँ, उहाँले यस विषयमा के भन्नुहुन्छ।
नमस्कार है। विशेष आज म उमेश तोलाङ्गी है, मिरिक थाना वार्ड नम्बर 3बाट। विशेष गरेर यो अब एसआइआरको पश्चातमा जुन यो हाम्रो 3 नम्बर वार्डभित्र दुईटा बुथ पर्छ, 121 अनि 122 है। अनि त्यो 121 अनि 122 बुथको मैले सम्पूर्ण भोटर लिस्टहरू मैले अब पिडिएफ जो हामी पाएको थियौँ त्यसको माध्यमबाट मैले सबै यो भोटर लिस्टहरू मैले निकालेर यहाँनिर ल्याएँ। अनि जसको डिलिट छन् उहाँहरूको पनि मैले 121 अनि 122 को सबैजनाको यो भोटर लिस्ट मैले यो निकालेर ल्याएको छु है। अनि जसमा हाम्रो अब 121 भोटर्स जो छ है, त्यसमा डिलिट मात्रै 20 जना रहेछ। अनि जो एक्जिस्टिङमा जो छ उहाँ 5 जना परेको छ है। त्यसै 122मा 43 जना डिलिट भएको छ। अनि जुन उयसमा एक्जिस्टिङमा जो परेछ उहाँहरू 9 जना परेको छ। त्यसले गर्दा लगभग 14 जना चाहिँ हाम्रो एक्जिस्टिङमा छ भने यहाँ हाम्रो 63 जना चाहिँ वार्ड नम्बर 3मा दुईटा बुथ गरेर चाहिँ हाम्रो डिलिट भएको छ। साथसाथै अब यो डिलिट र एक्जिस्टिङको त भयो भयो। अब मैले जुन जानकारी मैले पाउँदैछु है, मैले सबैसँग अब सोधी खोजी गर्दा यो डिलिट र एक्जिस्टिङ छोडेर अन्य पनि कतिजनाको चाहिँ एसआरको फर्म भरेर पनि उहाँहरूको नाम यो लिस्टमा पसेको छैन, उहाँहरूको नाम पसेको छैन। त्यो कारण गर्दा उहाँहरूले पनि यो अब जान्ने इच्छा गरिरहनु भएको छ कि हाम्रो नाम चाहिँ किन पसेन, किनभने विगत टाइममा उहाँले भोट हालेको थियो, कतिजनाले अब बिचराहरू ट्रान्सफर गरेर ल्याएको भोटर्सहरू थियो है। अनि यस्तोहरू पनि अब धेरै नै अब यहाँनिर छुटिरहेको छ। अनि यहाँहरूको लागि चाहिँ अब विशेष 3 नम्बर वार्डको जति पनि अब हाम्रो 3 नम्बर वार्डभित्र है गाउँ समाजहरू छ, लगभग 17-18 वटा समाजहरू छ। त्यहाँ समाजको सबै प्रतिनिधिहरूलाई मैले मसँग सम्पर्कमा भएकोहरूलाई मैले यो पिडिएफ पनि मैले पठाइदिएको थिएँ, ताकि तपाईँहरूले आफ्नो आफ्नो समाजभित्रको भोटर्सहरू हेर्नुहोस्, को कसको डिलिट भएको छ है, को कसको एक्जिस्टिङमा पसेको छ भनेर। अनि विगत दिनमा यहाँनिर 5 सेप्टेम्बर मार्चको दिन यहाँ बिडिओ अफिसमा एउटा पार्टीको पक्षबाट है, हाम्रो पार्टीको नेतृत्वहरूको पक्षबाट एउटा ब्लक अफिसमा एउटा धरना पनि दिएको थियो कि यहाँ डिलिट भयो, यहाँ हाम्रो मान्छेमाथि अन्याय भइरहेको छ भनेर। यो विषयमा बिडिओलाई डेपुटेसन पनि दिएको थियो है। डेपुटेसन दिएको पश्चातमा उहाँले पनि अब इसिआईको कुनै पनि अहिले नोटिफिकेसन आएको छैन है। नोटिफिकेसन आएपछि उहाँहरूको डिलिट हुने अनि एक्जिस्टिङ जो चाहिँ छ उहाँहरूको समाधानको लागि के गर्नुपर्ने भन्ने कुरामा चाहिँ उहाँहरूले एउटा सुझाउ दिनुभएको छ कि चाँडै उहाँहरूले डिएमसँग बसेर यसको पहलमा के काम गरिन्छ अनि माथि जस्तो नोटिफिकेसन आउँछ त्यो आधारमै काम गरिने र त्यो काम गरिसकेको पश्चातमा हाम्रो पार्टीको पक्षबाट है आफ्नो आफ्नो बुथ क्षेत्रमा प्रतिनिधिहरू खटाएर हाम्रोमा जो जसलाई जे जे डकुमेन्ट्सहरूको जरुरत परेको छ अनि सबैकोमा एसआर फर्म त तपाईँहरूकोमा डुप्लिकेट तपाईँले राख्नु भएको छ, त्यो सुरक्षित राख्नुहोस्। तपाईँहरूले हेर्नुहोस्, बरु जेरक्स गरेर राखिराख्नुहोस्। समयकालमा यो जो जतिजनाको डिलिट भएको छ यही हतियार हो। तपाईँले बुझाउनु भएको त्यो मिस्टेक केमा भएको छ, केमा गल्ती भएको छ, स्पेलिङमा गल्ती भएर हो कि डकुमेन्ट नपुगेर हो कि हाम्रोमा केही सोचबुझमा गल्ती भएको थियो कि, यो कारणले गर्दा हाम्रो डिलिट भइरहेको छ है। अब डिलिट भन्नाले बित्तिकै अब हामीले त पहिला त के बुझ्थ्यौँ, त्यो मरेको मान्छे मात्रै डिलिट आउने थियो नि त। आज त यहाँनिर त सबै जिउँदै मान्छेहरू डिलिट भइरहेको छ। हेर्नुहोस् है, यो गहन कुरा छ यहाँनिर। भोलि उहाँहरूको भोटको अधिकार छैन, उहाँलाई भोट हाल्ने अधिकार छैन। यस कारणले गर्दा आज पार्टीको नेतृत्वहरू अनि राज्य सरकार पनि यो डिलिट भएको व्यक्तिहरूले चाहिँ पुनः भोटको प्रावधानभित्र पस्नुपर्छ भन्ने अधिकारको लागि यो लडाइँ लडिरहेको छ। यति बेला हामी मौन बस्नु हुँदैन है। विभागीय अधिकारीहरूसँग जो राजनीतिक जसले अब अहिले यो कुरालाई पहल गरिरहेको छ, यो विषयमा हामीले पनि ध्यान दिएर सोधी खोजी गर्नुपर्छ है। अनि यस कारणले गर्दा जति पनि अब मेरो सायद 3 नम्बर वार्डभित्र सम्पूर्णकोमै समाज प्रतिनिधिहरूकोमा है, साधारण मेरा दाजुभाइ बडाबडी मैले चिनेको व्यक्तिहरूसँग मेरो जो सम्पर्क छ, तपाईँलाई काहीँ कुनै असुविधा भएको छ भने मसँग सम्पर्क गर्नु सक्नुहुन्छ है।
ओके, अब भने फेरि पनि मिरिककै कुरा गरौँ र मिरिकको कुरा गर्दाखेरि हाउसिङ स्किमको पनि कुरा गरौँ। हाउसिङ फर अल स्किमबाट जो जसको घरहरू निर्माण गर्नबाट छुटिएको थियो पहिला, र अब भने मिरिक नगर अध्यक्ष एलबी राईले जानकारी गराए अनुसार मिरिकको जुन मानिसहरूको छुटिएको थियो यो स्किम मार्फत, उनीहरूको चाहिँ फेरि घर निर्माण हुने भएको छ हाउसिङ फर अल स्किम 2.0 मार्फत। र सोमबारबाट चाहिँ यसको फर्महरू भर्ने कार्य जारी रहने बताएको छ। आउनुहोस् उहाँलाई नै सुनौँ आखिर के कस्तो गर्नाले चाहिँ मानिसहरूले फेरि घर निर्माण गर्न पाउने रहेछ।
मतलब मिरिक नगरपालिकामा जुन चाहिँ एउटा फेरि नयाँ स्किमको घरहरू आएको छ र यो चाहिँ हिजो अस्ति जति पनि अहिलेसम्म घरहरू बनिएर आयो ती मानिसहरूको घरहरू छुट्नु गएको छ, नगरवासीको घरहरू छुट्नु गएको छ र कतिवटा कुरो उहाँहरूको कागजपत्र ढिलाइले गर्दाखेरि कतिवटा कुरोले गर्दाखेरि छुट्नु गएको छ। उहाँहरूको लागि फेरि एउटा अप्सन आएको छ कि मतलब यो स्किम चाहिँ पहिलाको स्किम नभएर 2.0 एउटा स्किम आएको छ र यो स्किममा चाहिँ अलिकति पहिलाको भन्दा अलिकति चेन्जेस छ र यो स्किममा पनि मतलब गभर्मेन्टले हामीलाई जति पनि नगरवासीहरूको घरहरू छुटेको छ यसमा लगाउनु भन्ने कुरा हामीलाई एउटा गाइडलाइन दिएको कारणले गर्दाखेरि र यसको मतलब स्किमहरूको स्किम यो 2.0 एउटा स्किम छ र यो स्किममा चाहिँ मान्छेले मतलब अब यहाँनिर हामीले व्यक्तिगत हिसाबले नै एप्लाई गर्नु पर्थ्यो र पनि यसमा हामीले मिरिक नगरपालिकामा हेल्पलाइनहरू खोलेको छौँ र यसमा हाम्रो इन्जिनियरिङ सेक्सनले कोअपरेट गर्नुहुन्छ र कोअपरेट गरेर उहाँहरूको मतलब जति जे डकुमेन्ट छ उहाँहरूले एउटा चेक गरेर अफलाइन अनलाइन हालिदिने कोसिस गर्नुहुन्छ। र यसको निम्ति चाहिँ मतलब सर्वप्रथम चाहिँ मतलब आधार कार्ड र फोन नम्बरसँग लिङ्क भएको हुनै पर्यो कम्पलसरी। यो चाहिँ एउटा गभर्मेन्टको गाइडलाइनमा छ र जति पनि घर पाउनु भएको छैन र जति पनि घरहरू छुटेको छ त्यो नगरपालिकाको हाम्रो जति पनि बासिन्दाहरूले उहाँहरूले आएर म्युनिसिपालिटीमा एउटा म्युनिसिपालिटीको हाम्रो इन्जिनियर सेक्सनले हेल्प गर्नुहुन्छ र उहाँहरूले आएर यहाँनिर यो मतलब एप्लाई गरेर उहाँहरूसँग सम्पर्क गरेर र उहाँहरू बसेर अनलाइन हाल्न सक्नुहुन्छ। र यसको लागि चाहिँ एउटा आधार कार्ड कम्पलसरी हुनु पर्यो, आधार कार्ड र आधार कार्डमा चाहिँ उसको फोन नम्बर कम्पलसरी भएको हुनु पर्यो। अरू एउटा सपोर्टिङ आधार कार्ड पनि हुनु पर्यो। एउटा घर पाउनु छ भनेदेखि दुईजनाको आधार कार्ड कम्पलसरी एउटा रिलेटेड भएको आधार कार्ड चाहिँ नोमिनी आधार कार्ड चाहिँ हुनै पर्यो।
नोमिनी।
अरू उसको बादमा इन्कम सर्टिफिकेट, इन्कम सर्टिफिकेटलाई पछि एट्याच गर्दा पनि हुन्छ। यो चाहिँ मतलब हालेको हुनु पर्यो। र एउटा दिएको छ एउटा ल्यान्ड डकुमेन्ट्स, ल्यान्ड डकुमेन्ट्स पनि प्रपर चाहिएको हुनाले गर्दाखेरि ल्यान्ड डकुमेन्ट्स पनि उहाँहरूले यो भित्र एप्लाई गरेको हुनु पर्यो हाम्रो उसमा। र त्यसले गर्दाखेरि हामीले यो हेल्पलाइन सोमबारदेखि स्टार्ट गरेको छौँ। जति पनि मिरिक नगरपालिकाभित्र हाम्रो मान्छेहरूको घरहरू छुटेर गएको छ, के भएर गएको छ, उहाँहरूले चाहिँ आएर सोमबारदेखि चाहिँ आफ्नो घर आफूले आएर यहाँनिर एप्लाई गर्नु सक्नुहुन्छ। र यसको निम्ति हामीले इन्जिनियर सेक्सनलाई हेल्पलाइन खोलिदिएको छौँ। त्यो हेल्पलाइनमा आएर उहाँहरूले खुद आफै आएर चाहिँ अनलाइनमा हाल्न सक्नुहुन्छ।
ओके, अब भने हामी आजको अन्तिम टपिक, मैले चारवटा टपिक भनेको थिएँ, अन्तिम टपिकमा भने हाम्रो राजनीतिक टपिक नै रहन्छ। बीजेपी पार्टीलाई हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले जबदेखि उनीहरूको कर्मी सभा सुरु भयो त्यति बेलादेखि नै आक्रोश व्यक्त गरिरहेको थियो, बीजेपीलाई आक्रमण गरिरहेको थियो भाषणहरू मार्फत र अहिलेसम्म पनि त्यो क्रम रोकिएको छैन। यसरी नै जीटीए चिफ अनित थापाले फेरि पनि एउटा कर्मी सभामा बोल्दै बीजेपीले केही पनि दिएको छैन गोर्खालाई र दुःख दिने काम मात्र गर्यो भनेर उहाँले भन्नुभएको छ। आउनुहोस्, उहाँको यो छोटो सम्भाषण सुनौँ।
आजको दिनमा पहाडमा सबैभन्दा बेसी पार्टीका कर्मीहरू भएको पार्टी नै बीजेपी पार्टी हो। तर अब कर्मीले जेनरल मान्छेको मन जित्नु छ। हेर्नुहोस्, हाम्रो पार्टीको कार्यकर्ताहरूले जेनरल मान्छेको मन जित्नुपर्छ। हामी जेनरल मान्छेको मन जित्नु अस्तिको एमपी इलेक्सनमा काहीँ न काहीँ हामी फेल भएको छौँ। यहाँ भएको दुईटा समष्टिले त राम्रै गरेको छ, दुईटा समष्टि फेल भएको छ। हेर्नुहोस्, त्यो हामीले चिन्तन मनन गर्नै पर्छ। आजको जुन जमात छ, यो जमात हेर्दाखेरि कालिम्पोङ एमएलए बीजेपी पार्टीले राम्रोसँगले जित्नुपर्ने अनि धेरै ठुलो मार्जिनले जित्नुपर्ने। हेर्नुहोस्, तर तपाईँहरू आज यहाँ आएर भाषण सुनेर गएर ढुक्कले बस्नु हुँदैन। तपाईँहरू यहाँबाट फर्केर तपाईँहरूले पार्टीको निर्देश अनुसार गएर बुथमा गएर मान्छेलाई बुझाउनु पर्छ। हेर्नुहोस्, बीजेपी पार्टीले तपाईँहरूको गाउँघरमा धेरै काम गरेको छ, धेरै। तपाईँहरूले भोट माग्नु सक्नुहुन्छ, तपाईँहरूले भोट माग्ने स्थिति छ हाम्रो अहिले। कुनै न कुनै गाउँमा केही न केही गरेको हुन्छ हामीले। हेर्नुहोस्, र बीजेपी पार्टीले जीटीए इलेक्सन जितेपछि तपाईँहरूको हामीले कमिटमेन्ट गरेको थियौँ कि पञ्चायती व्यवस्था फर्काएर ल्याउँछौँ भनेर पहाडमा पञ्चायती व्यवस्था फर्काएर ल्यायो। अनि तपाईँहरूको गाउँघरमा तपाईँहरूले पञ्चायत मेम्बर पाउनुहुन्छ, पञ्चायत प्रधान पाउनुहुन्छ, पञ्चायत समितिको चेयरपर्सन पाउनुहुन्छ र गुमेको व्यवस्थाहरू हामीले फर्काएर ल्याउँदैछौँ। बीजेपी पार्टीले हामीले हराइसकेको व्यवस्थाहरू फर्काएर ल्याउँदैछौँ। हेर्नुहोस्, र बीजेपी पार्टी जसलाई जिताउँछौँ हामी पहाडले घरिघरि, बीजेपी पार्टीले पहाडलाई केही दिएन, धोका मात्रै दियो। हेर्नुहोस्, केही पनि दिएन, धोकै मात्रै दियो। र यति धोकाबाज पार्टीसँग हामी इलेक्सन लड्दैछौँ। र अब हाम्रो कार्यकर्ताले मान्छेलाई बुझाउनु सक्नुपर्छ। हेर्नुहोस्, हामी जहाँ पनि जान्छौँ स्कुल माग्छ, पानी माग्छ, बाटो माग्छ, नोकरी माग्छ, सिन्कोना प्लान्टेसनको इस्यु त्यत्तिकै पडिरहेको छ। तर अस्ति हामी एमपी इलेक्सनमा हार्दा नि जो हामीले बोल्ने ठाउँमै तपाईँहरूले ताला लगाइदिनु भयो। हेर्नुहोस्, जहाँ हामीले माग्ने थियौँ त्यो ठाउँमै ताला लगाउनु भयो। र जीटीएमा 3टा एमएलए हो, जीटीएमा हामी 3टा एमएलए हो, 3टा एमएलएले हामीले सरकार बनाउनु पनि सक्दैनौँ, भत्काउनु पनि सक्दैनौँ, तर सरकारसँग मिलेर काम गर्नु सक्छौँ। हेर्नुहोस्, 3टा एमएलए हो, 3टा एमएलएले सरकार बनाउनु पनि सक्दैनौँ, भत्काउनु पनि सक्दैनौँ, तर सरकारसँग मिलेर काम गर्नु सक्छौँ। हेर्नुहोस्, तर सरकारसँग मिल्यो भने कालिम्पोङको उन्नति हुन्छ, विकास हुन्छ, प्रोग्रेस हुन्छ। कालिम्पोङको धेरै विकास भइरहेको छ, धेरै उन्नति भएर अझै हुन्छ। हेर्नुहोस्, अझै हुन्छ। अनि एउटा कुरो के हुन्छ भने बीजेपीले अब आएर पुरा भड्काउ भाषण गर्छ, बङ्गालीले हेप्यो, बङ्गालले यस्तो गर्यो, बङ्गालको मान्छे अनित थापा, बङ्गालको मान्छे रुदेन, अनि पेदुङ, लाभा, अलगढा कहाँ पर्छ?
कालिम्पोङ डिस्ट्रिक्ट कहाँ पर्छ? बङ्गालमा पर्दैन? अनि म बङ्गालसँग नमिलेर बिहारसँग मिल्नु, रुजेन बङ्गालसँग नमिलेर आसामसँग मिल्नु भन्नुहोस् त। हामी बङ्गालमा बस्छौँ, बङ्गालसँगै मिल्नु पऱ्यो नि त। हामी बङ्गालमा बस्छौँ र बङ्गालसँगै मिल्नुपर्छ। हेर्नुहोस्, हामी बङ्गालमा बसेपछि बङ्गालसँगै मिल्नुपर्छ। अब यही चिजलाई चाहिँ तपाईँहरूको दिमागमा उल्टा हालिदिन्छ। उनीहरूले केही दिनु पर्दैन, तपाईँहरूलाई भड्काइदिन्छ, तपाईँहरू भड्किन्छ, अनि भड्केको भोट हाल्छ अनि दुःख पाउँछौँ हामीले। हेर्नुहोस्।
ओके, यो चाहिँ थियो आजको भिडियो। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने तपाईँहरूले एक सेयर गरेर आफ्नो साथीभाइलाई पनि सेयर गर्न सक्नुहुनेछ, ताकि उहाँले पनि थाहा पाओस् कि हाम्रो क्षेत्रमा के कस्तो घटनाहरू अहिले घटिरहेको छ भनेर। र जो मानिस पनि भए पनि हैन, तपाईँहरू पोलिटिकली इन्भल्भ हुनुहोस् या नहुनुहोस्, तर पोलिटिकली कन्सियस भने हुनुपर्ने हुन्छ। किन भन्दाखेरि हाम्रो पहाडको मान्छेहरू जता जता नेता दौड्यो त्यता त्यतै दौडिने गर्छ र अब उसो भने त्यसो गर्नुहुन्न। हामी सबैजना जनता चाहिँ पोलिटिकली कन्सियस हुनैपर्छ र कसले के भन्दैछ र त्यो भनेको कुरा कहाँसम्म सत्य छ त्यो कुराहरू चाहिँ आफ्नै बुद्धि विवेक लगाएर चाहिँ बुझ्नुपर्ने हुन्छ। किनकि तपाईँको एक भोट पनि एकदमै महत्त्वपूर्ण छ र भोट लाउने बेला आउँदैछ। तपाईँहरू सोच्दै गर्नुहोस् कसलाई र किन भोट हाल्ने भनेर। भरे बेलुका फेरि फटाफट न्युजहरूमा भेट्छु भन्दै छुटिन चाहन्छु। धन्यवाद।